सुन्दर प्रस्तुतिको लागि गोविन्द नेपालजीलाई धन्यवाद। अबको पालो प्रोल्लासजीको, प्रोल्लास सिन्धुलीय, त्यसपछि मधु पाठक।
नमस्कार है। शिक्षकहरू कति हुनुहुन्छ? पुरै हुनुहुन्छ है। एकजना रिटायर्ड शिक्षकमाथिको एउटा कथा छ, त्यसलाई मैले कवितामा उनेको छु ल। फाल्गुनी गुरुको फेसबुक एकाउन्ट। उनी हिँड्ने खरेमा पुल बनेछ, उनी हिँड्ने खरेमा पुल बनेछ, त्यो खरेसँग उनी आधा जिन्दगी हिँडेका छन्। बाढी हुँदा ढुङ्गा मुढासँग हिँडे, सुक्खा हुँदा कमिलाका ताँतीसँग हिँडे, त्यो सुक्दा सुकेनन्, त्यो बौलाउँदा बौलाएनन्। उनी लुखुर लुखुर हिँडेको फाँटको मूल बाटो सिद्धियो, उनी सिद्धिएनन्। उसै गरी पछिल्तिर हात बाँधेर हिँडिरहे, ती हातबाट डस्टर छुटेछन् यसपालि। मसिना धर्साहरूमा जिन्दगी चलाएर बडे बडे धर्साहरू कोरिरहे भित्तामा, त्यही खहरेको पानीले मुख धोएको भरमा बनाइरहे विलक्षण चित्रहरू, तर कहिल्यै लेख्न रुचाएनन् त्यसको कुनै कुनामा आफ्नो नाम। गोठालो बनेर बाँच्यो उनको सम्पूर्ण बौद्धिकता, गोठालो बनेर बाँच्यो उनको सम्पूर्ण बौद्धिकता, कुनै दर्शन बिना गुजारिदिए एउटा महान दार्शनिक जिन्दगी। सिङ्गो ब्रह्माण्ड फिजारी दिएर एउटा कुनामा भने मैले यति सानो बनाइदिएँ विश्वलाई, अब तिमीहरू जहाँ चाहन्छौ टेक्न सक्छौ। त्यही विश्वको एउटा कुनामा थियो उनको परिवार, एउटा सानो घर, कसैलाई देखाएनन् कहिल्यै। उसै गरी रुखा बाइमात्र र तर्कुलेहरूसँग खेलेर रसिला शब्द बनाइदिए बिना अर्थका अक्षरहरूलाई, झिनो हुन्जेलसम्म घोटेर मथिङ्गल अर्थपूर्ण बनाइदिए अर्थ नवर्थका वाक्यहरूलाई। उनले बनाएका वाक्यहरू उनी हिँड्ने बाटोमा धुलो उडाउँदै हिँड्छन् अचेल, त्यसैको किनारमा उनी आँखा धमिलो पारेर उभिन्छन् र सिर्फ एउटा ठाडो नमस्कारको प्रतीक्षा गर्छन्। ब्ल्याकबोर्डको धुलो खाँदा खाँदा खुइलिएर उत्साहको रङ सेतो कागज भएको छ अचेल उनको जिन्दगी। बुढेसकालको साथी भएको छ आधा खिएको ढाडको बुढो हड्डी, चाउरिएको छालामा चमक बचेको छैन अलिकति पनि। तथापि ती सपनाहरूसँग मन्त्रमुग्ध छन् उनी अझै, जसलाई लिपिबद्ध गरेर उनी गुरु भएका थिए कुनै दिन, गोरु जस्तै जोतिएर फुटाएका थिए बाँझोबारी, औँला खिउन्जेल झार जिलाएर रोपेका थिए सपनाको बिउ। त्यो एकाउन्टबाट उनको नाम काटिएछ यसपालि। पेन्सन पट्टामा कैद भएछ उनको इमान। श्री फाल्गुनी शर्मा तिमल्सिना, उमेर 61 वर्ष। धन्यवाद।
शिक्षकको मार्मिक चित्रण आफ्नो कवितामा चाहिँ अभिव्यक्त गरेर जानुभयो।